Here in this content, we'll have a discussion on the different topics such as mobile computing, what mobile computing is and how it is applied in every various fields. And त्यसै गरी we'll just have a discussion, comparative study on computer architecture and computer organization. Computer architecture भनेको के हो र कम्प्युटर अर्गनाइजेसन भनेको के हो र यो दुईटा बिचमा फरक के छ त्यो हामीले हेर्नेछौँ। And then we will just have a slight look on the components of computer system, computer system को कम्पोनेन्ट्सहरू र त्यसपछि आएर माइक्रो प्रोसेसर भनेको के हो र यसले चाहिँ how it works, यसको working mechanism we'll just discuss. त्यसपछि आएर बस आर्किटेक्चर, कम्प्युटरमा बस आर्किटेक्चर कति किसिमको छ र and how they just support the computer system भन्ने कुरो हामी हेर्नेछौँ। And let's get started. At first, mobile computing. Normally mobile computing भनेको कम्प्युटिङ जसले चाहिँ मोबाइल थ्रु काम गर्छ, I mean moving डिभाइसेसले चाहिँ कम्प्युटिङको काम गर्छ भने त्यसलाई मोबाइल कम्प्युटिङ भनेर भन्छौँ। सिम्पली मोबाइल भनेको चाहिँ मोसनमा केही कुरा हुनु, स्टेसनरी एउटा कुनै ठाउँमा फिक्स्ड नहुनु, मोसनमा हुनु, जियोग्राफिकल लोकेसन कुनै एउटा फिक्स, जस्तो डेस्कटप कम्प्युटर छ भने त्यो एउटा के भयो, फिक्स ठाउँमा भयो। त्यसै गरी हामीसँग भएको ल्यापटप, अरू स्मार्ट डिभाइसेसहरू कुनै छ भने they are the mobile devices. And mobile computing भनेको चाहिँ त्यस्तो खालको आइटीको टेक्नोलोजीको सेट, त्यसपछि आएर प्रडक्टहरू अथवा कुनै सामानहरू र सर्भिसेसहरू जसले के गर्छ, कम्प्युटेसनल प्रोभाइड गर्छ या कम्प्युटिङ सर्भिस प्रोभाइड गर्छ अनि इन्फर्मेसन प्रोभाइड गर्छ र कुन बेला भन्दाखेरि मुभिङ भइरहेको बेलामा just we can just use our internet in the devices, in our mobile devices while we are moving, while we are on travelling. यसरी ट्राभलिङ गरेर बेलामा अथवा कुनै पनि मोसनमा भएको बेलामा हामीलाई कम्प्युटिङ सर्भिस प्रोभाइड गर्ने सेट अफ टेक्नोलोजी, सर्भिसेस र डिभाइसेसको कम्बिनेसनलाई we just refer it as mobile computing. In mobile computing, users have access to information and computational resources anytime and anywhere. It is not restricted to the time. यो बेलामा मात्रै भन्ने हुँदैन, हामीसँग डिभाइस हुनु पर्यो र हामीसँग इन्टरनेट हुनु पर्यो, अथवा हामीसँग डिभाइस हुनु पर्यो जससँग कम्प्युटिङ क्यापासिटी छ, त्यो मुभिङ डिभाइस हामीले जुन बेला पनि जहाँबाट पनि युज गर्न सक्छौँ। And that's why the users have more access to this kind of devices. र मोबाइल कम्प्युटिङ डिभाइसमा सिम्पली डिभाइस हुनु पर्यो, अघि मैले भने जस्तै, र मोबाइल डिभाइस हुनु पर्यो, त्यो चाहिँ मुभिङ डिभाइस। त्यसपछि आएर इन्टरनेट सर्भिस अथवा कम्प्युटिङ टेक्नोलोजी हुनु पर्यो। र अहिले नर्मल्ली हामीसँग चाहिँ त्यो डिभाइसमा इन्स्टल भएको अलरेडी हुनुपर्छ भन्ने छैन। We just have the server in everywhere, in any other places, and we can just access it or use the services from our device by the help of internet access. अन्त इन्टरनेट हामीसँग चाहिँ यदि हामी वाइफाईको रेन्जमा छौँ भने त्यो वाइफाईको रेन्जबाट पनि काम गर्न सक्यौँ, नभए हामीले डाटा अथवा सेलुलर इन्टरनेट टेक्नोलोजी पनि युज गर्न सक्यौँ इन्टरनेट प्रोभाइडको लागि। And let's discuss about the applications or uses of mobile computing. Mobile computing कहाँ कहाँ युज हुन्छ अथवा यसको एप्लिकेसन्सहरू कता कता छ भन्ने कुरो भेरियस वेमा चाहिँ हामीले एन्ड युजरले अथवा कस्टमरले या कन्ज्युमरले मोबाइल कम्प्युटिङलाई युज गर्न सक्छ। जस्तो इन्टरनेट एक्सेस, अब अहिले पहिला हामीले चाहिँ तार ल्याउनु पर्ने, त्यो वायर्ड कम्युनिकेसन डिभाइस, त्यसपछि आएर फिक्स्ड डेस्कटपमा राख्नुपर्ने, त्यस्तो खालको झन्झट अहिले छैन। हामीले इन्टरनेट हिँड्दै पनि चलाउन सक्छौँ, वाइफाईको रेन्जमा हुन सक्छौँ हामी, अथवा डाटा लिएर चलाउन सकिन्छ सेलुलर इन्टरनेट टेक्नोलोजीहरू। इन्टरनेट चलाउनको लागि पनि हामीले चाहिँ मोबाइल कम्प्युटिङ डिभाइस युज गर्न सक्छौँ। And another is mobile communications. अब कम्युनिकेसन हामीले चाहिँ either that may be video conferencing in group communication, either that may be text, real time communication, IRC हुनसक्छ। यस्ता खालका कम्युनिकेसनहरू गर्नु पर्यो भने हामीले एक ठाउँमा गएर उभिएर गर्नु पर्दैन। We can just communicate to the persons while we are in the move. हामीले हिँडिरहेको बेलामा कम्युनिकेट गर्न सकिन्छ। अर्को भनेको वेब ब्राउजिङ। मोबाइल कम्प्युटिङ हामीसँग चाहिँ कम्प्युटेसनल क्यापासिटी भएको डिभाइस छ and that is mobile device छ भने त्यो हामीले चाहिँ वेबबाट हामीले चाहेको सर्फिङहरू गर्न सकिन्छ अथवा इन्टरनेट एक्सेस, इन्टरनेट चलाउन सकिन्छ युजिङ मोबाइल डिभाइसेस। अर्को मोबाइल एप्लिकेसन्स, डिफ्रेन्ट एप्सहरू हामीले जुन चलाउँछौँ त्यो मोबाइल एप्लिकेसनहरू पनि we can just use those applications while we are on the move. अर्को भनेको इन्टरनेट एन्ड स्ट्रिमिङ मिडिया। अब इन्टरटेनमेन्ट, भनेको हाम्रो जस्तो अब लाइभ हामीले केही हेरिरहनु पर्यो, वर्ल्ड कप क्रिकेट कतै भइरहेछ भने त्यो वर्ल्ड कप क्रिकेटलाई हामीले चाहिँ आफ्नो काम गरिरहेछौँ या ट्राभल गरिरहेछौँ या हामी चाहिँ जहाँसुकै भए पनि अलग ठाउँमा अलग टाइममा भए पनि we can just access that real time media. Streaming गर्नको लागि पनि we can just use. अब अहिले हामी देखिरहेको हुन्छौँ डिफ्रेन्ट इभेन्टहरू जुन अकर भइरहेको हुन्छ, सानसानो इभेन्टहरू हाम्रो घरमै पनि अथवा कुनै एउटा लार्ज मेगा इभेन्टहरू भइरहेछ भने त्यसको लाइभ प्रसारण हामीले गर्न सक्छौँ and that is possible due to the mobile computing. And these are used, the technology can be used to collect various real time data. जस्तो पानी कति पर्यो अथवा मौसम के छ भन्ने कुरोको लागि डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट डिभाइसेसहरू राखेको छ र they are used for collecting the data over various environment and context. सिचुएसनबाट हामीले चाहिँ रियल टाइम डाटाहरू, लाइभ डाटा कलेक्सनको लागि पनि मोबाइल डिभाइस र एप्सहरूलाई युज गर्न सकिन्छ। एन्ड अर्को भनेको चाहिँ आइओटी भन्छ जसलाई, इन्टरनेट अफ थिङ्स। अब त्यो भनेको हाम्रो थिङमा इन्टरनेट, अब त्यो थिङ्स पनि मुभेबल छ हामीसँग, जस्तो स्मार्ट वाचहरू छ। अहिले स्मार्ट वाचमा हामीले चाहिँ डिफ्रेन्ट अरू सर्भिसेसहरू पाउन सकिन्छ, इन्टरनेट चलाउन सकिन्छ, हाम्रो बडीको structure I mean condition, हार्टबिटहरू, त्यसपछि आएर अरू अब जस्तो पल्स रेटहरू अनि अरू फिटनेसको हामीलाई चाहिने चाहिँ जुन निडी कुराहरू छ त्यसलाई we can just collect or we can just collect the data regarding the health status of any individual. त्यसलाई नै अब आइओटी भनेर नाम दिएको छ। इन्टरनेट अफ थिङ्स पनि they are possible due to the mobile computing. अहिले जस्तो गाडीमा जिपिएसहरू एनेबल भएको छ भनेको त्यो चाहिँ गाडी मुभेबल हो, त्यो गाडीमा जिपिएस इनेबल गर्नु भनेको त्यहाँ चाहिँ हामीले के गर्यौँ, मोबाइल कम्प्युटिङको टेक्नोलोजी इनेबल गऱ्यौँ। यसरी ह्युमनलाई सपोर्ट गर्नको लागि डिफ्रेन्ट डिभाइसेसहरूमा, डिफ्रेन्ट ठाउँहरूमा on the move we can just collect the data, we can just communicate, we can just compute everything due to the help of mobile computing, and these are the various applications or uses of mobile computing. त्यसपछि अर्को टपिक रहेको छ computer architecture versus computer organization. अब आर्किटेक्चर र अर्गनाइजेसनमा स्लाइटली थोरै डिफरेन्स छ and just we can just have a look what difference is there. Comparatively एउटा डिफरेन्स बिट्विनको फर्ममा हामीले हेर्न सक्छौँ। कम्प्युटर आर्किटेक्चर भने चाहिँ कम्प्युटरले के गर्छ, के गर्नुपर्छ त्यो आर्किटेक्चर, वर्किङ मेकानिजम भन्छौँ। अनि यतापट्टि कम्प्युटर अर्गनाइजेसन भनेको चाहिँ it explains how a computer works, कम्प्युटरले कसरी काम गर्छ त्यसको एक्सप्लेनेसन कम्प्युटर अर्गनाइजेसनले दिन्छ भने कम्प्युटर आर्किटेक्चरले चाहिँ कम्प्युटरले के गर्नुपर्छ भन्ने कुरोलाई एक्सप्लेन गर्छ। एन्ड सेकेन्ड पोइन्टमा computer architecture provides functional behavior of computer system. Function how it works, what it should do, what is its function अथवा what is its behavior भन्ने कुरोलाई एक्सप्लेन गर्छ, प्रोभाइड गर्छ भने यतापट्टि computer organization provides structural relationship between the parts of the computer system. Computer system एक्लै त छैन, there are various parts, fundamental पार्ट्सहरू छ हामीसँग, प्रोसेसिङ डिभाइस छ, इनपुट डिभाइस, आउटपुट डिभाइस, हो त्यसको एकअर्काको रिलेसन के छ त, एकअर्काको रिलेसन भयो नै त्यो कम्प्युटरले कसरी काम गर्छ भन्ने कुरालाई एक्सप्लेन गर्छ या प्रोभाइड गर्छ, स्ट्रक्चरल रिलेसनसिप प्रोभाइड गर्छ कम्प्युटर अर्गनाइजेसनले। एन्ड इन थर्ड पोइन्ट आर्किटेक्चरले चाहिँ कम्प्युटरको फङ्सनालिटी अन्डरस्ट्यान्ड गर्न हेल्प गर्छ हामीलाई। अनि यतापट्टि कम्पोनेन्ट्सहरू चाहिँ कसरी अर्गनाइज भएको छ, कसरी एकअर्कामा एरेन्ज भएको छ, तिनीहरूको रिलेसनसिप कस्तो छ भन्ने कुरालाई एक्सप्लेन गर्न या अन्डरस्ट्यान्ड गर्न हेल्प गर्छ अर्गनाइजेसनले। अनि दुईटाको उसमा चाहिँ हेर्दाखेरि पहिला के गरिन्छ, आर्किटेक्चर डिजाइन गरिन्छ। कम्प्युटरले के गर्नुपर्छ भन्ने कुरो पहिला डिजाइन गरिसकेपछि, स्केच गरिसकेपछि त्यसपछि के गर्नु पर्यो, त्यसमा के गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा भइसकेपछि अनि कसले कसरी काम गर्छ भन्ने कुरालाई चाहिँ then we can just design or finalize the architecture proceeded by the organization. पहिला हामी कम्प्युटर आर्किटेक्चर डिजाइन गर्छौँ, त्यसले चाहिँ थाहा हुन्छ हामीलाई कम्प्युटरले के गर्नुपर्छ। त्यसपछि त्यो थाहा भइसकेपछि कसरी काम गर्छ, पहिला के अनि कसरी, वाट, त्यसपछि आएर how. And last पोइन्टमा चाहिँ कम्प्युटर आर्किटेक्चरले डिफ्रेन्ट लजिकल एट्रिब्युट्सहरू जुन छ, इन्स्ट्रक्सन सेट, माइक्रो प्रोसेसरसँग रिलेटेड टर्म्सहरू, त्यसपछि आएर डेटा टाइप्स अनि एड्रेसिङ मोड्सहरू, यो सानसानो माइन्युट थिङ्सहरूको रिलेसनसिप या लजिकल एट्रिब्युटको रिलेसनसिपलाई यसले चाहिँ इन्भल्भ गर्छ। र computer organization involves physical पार्ट्सहरूको रिलेसनसिपलाई यसले चाहिँ एक्सप्लेन गर्छ अथवा इन्भल्भ गर्छ। जस्तो सर्किट, त्यसपछि आएर हामीसँग युज हुने पेरिफेरल डिभाइसेसहरू डाइरेक्टली कनेक्टेड छ अथवा इन्टरनली छ या एक्सटर्नली छ, त्यसलाई हेर्नलाई हेल्प गर्छ कम्प्युटर अर्गनाइजेसनले। Here we can just figure out the computer architecture and organization. अब आर्किटेक्चर भनेको चाहिँ कम्प्युटरले कसरी के गर्नुपर्छ भन्ने कुरालाई यहाँ हामीले चाहिँ रिलेसनसिपमा देखाउन सकिन्छ। त्यसपछि जस्तो यसमा हामीले चाहिँ सिम्पल एउटा फिगर आउट गरेर सिस्टमलाई देखाउन सक्छौँ। पेरिफेरल्सहरू यसरी कनेक्टेड भएको छ र सिपियु भित्रको पार्ट्सहरूलाई सियु, एएलयु र मेमोरी युनिट भनेर। र अर्गनाइजेसनमा चाहिँ डिफ्रेन्ट अब के गर्ने या रिलेसनसिपहरू कसरी त्यहाँनिर बाइन्ड अप भएको हुन्छ भन्ने कुरालाई we can just figure out. अर्गनाइजेसनमा CPU जुन छ, सिपियुसँग डिफ्रेन्ट बसहरू कनेक्टेड छ, त्यो बस थ्रु के हुन्छ, डाटा अथवा मेमोरीहरू चाहिँ ट्रान्सफर हुन्छ। Address bus, data bus, control bus भनेर पछाडिपट्टि हेर्छौँ हामी यो टपिक्स। र मेमोरी, त्यसपछि आएर आइओ डिभाइसेसहरू या युनिट्सहरू थ्रु डाटा कसरी ट्राभल हुन्छ अनि सिपियुले त्यसमा चाहिँ रोल कसरी प्ले गर्छ भन्ने कुरा कम्प्युटर अर्गनाइजेसनले हामीलाई क्लियर गर्छ। And the next topic is components of computer system. अब सिस्टम जुन छ, सिस्टम एक्लै हुँदैन, there are different components to make the system complete. कम्प्युटरको सिस्टमको कम्पोनेन्ट्स भनेको चाहिँ input unit, output unit, processing unit र स्टोरेज युनिट अथवा मेमोरी युनिट भनेर भन्छौँ। र यसमा चाहिँ डिटेल्समा हामी फर्दर उसमा हेर्छौँ। अहिले यहाँनिर सिम्पली एउटा कम्प्युटर सिस्टम भन्नको लागि एउटा माउस, एउटा किबोर्ड, एउटा सिपियु, एउटा मोनिटर मात्रै हामीले हेर्छौँ। त्यो इन्डिभिजुअली हेऱ्यो भने त्यो एउटा पार्ट हो या कम्पोनेन्ट हो, तर त्यसको कम्बाइन्ड एउटा फिगर आउट भएर टोटल जुन बन्छ त्यसलाई हामीले चाहिँ कम्पोनेन्ट्सको मिक्सअप भएर बनेको एउटा इन्टायर सिस्टम भनेर भन्छौँ। त्यो सिस्टममा चाहिँ simply input unit, output unit, processing unit जसलाई हामीले चाहिँ सिपियु भन्छौँ र मेमोरी युनिटको इन्टायर कम्बिनेसनलाई we just call components of computer system. अब जुन तपाईँले यहाँनिर देखिरहनु भएको छ, इन्डिकेसन पनि छ, जुन यो रेड डट अथवा एरो देखिरहनु भएको छ त्यो भनेको चाहिँ डाटा ट्राभल हुने पाथ हो, अनि जुन डटेड लाइन्सहरू छ त्यो भनेको चाहिँ कन्ट्रोल सिग्नल ट्राभल हुने पाथ, कन्ट्रोल पाथ। कम्पोनेन्ट्सलाई ब्रिफली हेर्दाखेरि इनपुट युनिट फर्स्टमा, because data and the instruction that we provide is inserted into the computer through the input devices, र त्यो इनपुट डिभाइसको कम्बिनेसनलाई हामीले चाहिँ इनपुट युनिट भनेर भन्छौँ। User input data and instructions to processor, सिपियुमा data र इन्स्ट्रक्सन पठाउनु पर्यो फर्दर प्रोसेसिङको लागि, र त्यो पठाउने ठाउँ भनेको के हो, इनपुट डिभाइसेसहरू हो। कमन इनपुट डिभाइस हामीसँग छ जस्तो किबोर्ड, त्यसपछि आएर माइक्रोफोन होला, माउस होला, होइन, अरू स्क्यानर्सहरू होला, डिफ्रेन्ट डिभाइसेसहरू छ that will discuss on the next topic. त्यसपछि आउँछ प्रोसेसिङ युनिट, जसलाई हामीले चाहिँ कमनली सिपियु भन्छौँ, सेन्ट्रल प्रोसेसिङ युनिट। र यसलाई हामीले चाहिँ के भन्छौँ भने कम्प्युटरको ब्रेन पनि भन्छौँ, ब्रेन अफ कम्प्युटर, किनभने every controlling is monitored, controlled and processed by the CPU or processing unit. र सुरुमा यसले के गर्ने हो, मेमोरी जुन छ त्यो मेमोरीबाट इन्स्ट्रक्सन के गर्नुपर्ने हो भन्ने कुरोको एउटा जुन लिस्टिङ आउट हुन्छ, इन्स्ट्रक्सन कमान्ड्सहरूको कलेक्सन, त्यसलाई फेस आउट गर्छ। त्यसपछि त्यसलाई डिकोड गर्छ आफूले चाहेको फर्ममा, अनि डाटा जुन छ प्रोसेसिङ गर्नुपर्ने र फर्ममा भएको डाटा, त्यो डाटालाई रिट्राइभ गर्छ मेमोरीबाट अथवा इनपुट डिभाइसबाट डाइरेक्टली, र त्यसपछि आएर सिपियुले आफ्नो काम गर्छ। त्यो भनेको चाहिँ प्रोसेसिङ गर्छ। प्रोसेसिङ गर्नु भनेको र डाटालाई मिनिङफुल रिजल्ट आउटपुट बनाउने काम हो, त्यो सिम्पली प्रोसेसिङ युनिटले गर्छ। र यसको डिफ्रेन्ट पार्ट्सहरू, सब युनिट्सहरू छ, जसलाई चाहिँ हामीले एएलयु भन्छौँ, अर्थमेटिक एन्ड लजिकल युनिट। जति पनि म्याथमेटिक्ससँग र लजिकलसँग रिलेटेड कुराहरू छ, कम्पेरिटिभ गर्नुपर्ने कुराहरू, it is perform by the ALU section of the CPU. त्यसपछि आएर सियु भनेको कन्ट्रोल युनिट, जसलाई हामीले चाहिँ कन्ट्रोल ट्राफिक जसरी पनि एउटा लिन सक्छौँ, र जसले गर्ने भनेको चाहिँ डाटा फ्लोलाई कन्ट्रोल गर्ने र कोअर्डिनेट गर्ने काम गर्छ डिफ्रेन्ट युनिटहरूको बिचमा। एक्चुअली सियु भनेको चाहिँ सिपियुको एउटा मेजर पार्ट, र एएलयुलाई को पनि डिफ्रेन्ट अपरेसन्सहरू मेमोरीमा अनि अरू आइओ डिभाइसेसहरू या युनिटहरूलाई हेल्प गर्ने या सपोर्ट गर्ने या मोनिटर गर्ने युनिट भनेको कन्ट्रोल युनिट। र त्यसपछि मेमोरी रेजिस्टर पनि सानसानो स्मल मेमोरी डिभाइसेसहरू, मेमोरी पार्ट्सहरू जसलाई चाहिँ सिपियुमै भित्रै राखेको हुन्छ डिफ्रेन्ट मेमोरी सेक्सन्सहरू, जसलाई हामीले चाहिँ मेमोरी रेजिस्टर भन्छौँ। यो चाहिँ टेम्पोररी मेमोरी हो। सिपियुलाई इन्स्ट्यान्टली चाहिने इन्स्ट्रक्सन्सहरू, डाटाहरू, मेमोरीहरू यसले चाहिँ होल्ड गरेर राख्छ। करेन्ट डाटा स्टोर गर्ने एउटा टेम्पोररी प्लेस सिपियुको सेक्सनलाई हामीले चाहिँ मेमोरी रेजिस्टर्स भनेर भन्छौँ।
त्यसपछि अर्को युनिट छ हामीसँग आउटपुट युनिट। अब रेडी भइसकेको जुन डाटा छ त्यो डाटालाई ह्युमन अन्डरस्ट्यान्डेबल फर्मेटमा, मान्छेले बुझ्ने भाषामा, मान्छेलाई एउटा लास्ट प्रोसेसिङ भइसकेपछिको रिजल्ट जुन छ त्यो रिजल्ट प्रोभाइड गर्ने डिभाइसहरूको कम्बिनेसनलाई हामीले चाहिँ आउटपुट युनिट भनेर भन्छौँ। हामीसँग कमन आउटपुट युनिटहरू छ जस्तो printer, monitor, plotter, speaker, these are the output units. र त्यसपछि मेमोरी युनिटमा चाहिँ प्राइमेरी कम्प्युटरको डाटा स्टोर गर्ने एउटा ठाउँलाई हामीले मेमोरी भनेर भन्छौँ। यसले चाहिँ बोथ डाटा प्लस इन्स्ट्रक्सनलाई होल्ड गरेर राख्छ र डाटा र इन्स्ट्रक्सन्सहरू चाहिँ पर्मानेन्टली स्टोर हुन्छ र जुन बेला हामीलाई चाहिँ चाहियो, फर्दर कम्प्युटरलाई चाहिएको बेलामा अथवा हामीलाई चाहिएको बेलामा we can just retrieve them from the memory unit. Next topic we have is microprocessor. जुन सिपियु भन्छ हामीले, सेन्ट्रल प्रोसेसिङ युनिट, त्योभित्र मेजर एउटा भनेको चाहिँ माइक्रो प्रोसेसर हुन्छ। त्यही भएर हामीले चाहिँ जस्तो अब फोर्थ जेनेरेसनको मेजर कम्पोनेन्ट भनेर माइक्रो प्रोसेसर हेरेको थियौँ होइन, भ्याक्युम ट्युब, त्यसपछि आएर अरू अरू हुँदै माइक्रो प्रोसेसर युज भएको कम्प्युटरलाई हामीले चाहिँ माइक्रो कम्प्युटर भन्ने हो। सिम्पली माइक्रो प्रोसेसर भनेको चाहिँ एउटा प्रोग्राम डिभाइस हो जसले के गर्छ, इनपुट लिन्छ सर्टेन डाटाहरू र इन्स्ट्रक्सन्सहरू र त्यसमाथि चाहिँ अपरेसन्सहरू पर्फर्म गर्छ अनि डिजायर्ड आउटपुटलाई सो गर्छ। यो जुन आइपिओ सेक्सनको मेकानिजम छ त्यो mechanism it is performed inside the simple single programmed devices that is known as micro computer. र चाहिँ एउटा चिप हो, सिम्पल सानो एउटा चिप्स इन्टिग्रेटेड भएको हुन्छ र त्यसमा चाहिँ उसले उसको हुने क्यापासिटी भनेको it can instruct collection of data and इन्स्ट्रक्सन्सलाई collection गर्छ मेमोरीमा या इनपुट डिभाइसेसबाट, त्यसलाई डिकोड गर्छ, त्यसलाई चाहिँ रन गर्छ, एक्जिक्युट गर्छ इन्स्ट्रक्सनहरूलाई, डाटामाथि अपरेसन गर्छ र रिजल्ट प्रोसेसिङ भइसकेपछि आउटपुट जुन छ रेडिमेड फर्ममा त्यो आउटपुट प्रोभाइड गर्ने काम गर्छ माइक्रो प्रोसेसरले। सिम्पली सिपियुले गर्ने काम या इन्टायर कम्प्युटरले गर्ने काम भनेको माइक्रो प्रोसेसरले गर्ने काम हो। र माइक्रो प्रोसेसरले बेसिक तिनवटा काम गर्छ। एउटा चाहिँ एएलयुले जुन काम गर्छ माइक्रो प्रोसेसरसँग भएको या सिपियुसँग भएको अर्थमेटिक एन्ड लजिकल युनिट, त्यसले basic mathematical operation plus minus into divide, अरू complex mathematical instruction arithmetic instruction त्यसैबाट बन्ने हो र लजिकल अपरेसन पर्फर्म गर्छ। अर्को भनेको यससँग के हुन्छ, पिसी प्रोग्राम काउन्टर हुन्छ, जसले के गर्छ भने अब कम्प्युटर हामीले चाहिँ अटोमेटिकल्ली चल्छ भन्छौँ अनि अर्को इन्स्ट्रक्सन के हो भन्ने कुरो थाहा हुनु पऱ्यो चल्नलाई, एउटा सकेपछि चुप्प लागेर बस्ने होइन। र त्यो भनेको next instruction to be fetched भन्ने कुरालाई होल्ड गरेर राखेको हुन्छ एउटा स्पेसल रजिस्टरले, जसलाई हामी प्रोग्राम काउन्टर भन्छौँ। र त्यो नेक्स्ट इन्स्ट्रक्सनलाई त्यसको एड्रेस होल्ड गर्ने काम पनि गर्छ सिपियु या प्रोसेसरको एउटा सेक्सनले, जसलाई हामी प्रोग्राम काउन्टर भन्छौँ। अब एउटा इन्स्ट्रक्सनबाट अर्कोमा जम्प गर्नु पऱ्यो भने अर्कोको एड्रेस हामीलाई थाहा हुनु पऱ्यो, त्यो एड्रेस नेक्स्ट इन्स्ट्रक्सनको next instruction to be fetched जुन छ त्यसको एड्रेस होल्ड गर्ने काम पनि गर्छ माइक्रो प्रोसेसरले। यसरी इन्स्ट्रक्सन एक्जिक्युट हुनलाई त्यो पनि एउटा मेजर कम्पोनेन्ट छ। र त्यसपछि चाहिँ रिजल्ट प्रोभाइड गर्छ माइक्रो प्रोसेसरले। एन्ड how it works भन्ने कुरो पहिला चाहिँ यसले के गर्छ, फेच हरेक हामीलाई चाहिने जुन टास्क छ त्यो टास्कलाई डाटा चाहियो र इन्स्ट्रक्सन चाहियो, मेमोरीबाट अथवा इनपुट डिभाइसेसबाट डाटा र इन्स्ट्रक्सनलाई फेच आउट गर्ने काम गर्छ। सुरुमा फर्स्टमा गर्ने काम भनेको फेच गर्ने, त्यसपछि यसले गर्ने अर्को नेक्स्ट टास्क भनेको चाहिँ डिकोड गर्ने हो। भनेको आफ्नो तरिकाले त्यसलाई चाहिँ डाटा र इन्स्ट्रक्सन पाइसकेपछि त्यसले डिकोड गर्छ, आफूले बुझ्ने फर्मेटमा चेन्ज गर्छ, कन्भर्ट गर्छ र कम्प्युटिङ प्रोसेसको लागि रेडी गर्छ डेटालाई। And then what it does is execute. Execute भनेको रियल अपरेसन या रनिङ गर्नु कमान्डहरूलाई, के को लागि, डाटालाई प्रोसेसिङ गर्नको लागि। The microprocessor performs request operations on the data. डाटामाथि के अपरेसन पर्फर्म गर्नुपर्ने हो त्यो रिक्वेस्टको आधारमा यसले चाहिँ एक्जिक्युट गर्छ। There are the three basic steps or functions that microprocessor does or how it works भन्ने कुरोको आधारमा फेच गर्छ इन्स्ट्रक्सन र डाटा मेमोरीबाट अथवा इनपुट डिभाइसबाट, अनि आएको मेमोरी र इन्स्ट्रक्सनलाई चाहिँ यसले आएको डाटा र इन्स्ट्रक्सनहरूलाई डिकोड गर्छ र एक्जिक्युट गर्छ अपरेसन पर्फर्मको लागि। एन्ड फाइनली it stores, र जुन रिजल्ट आउँछ त्यो रिजल्ट अपरेसनबाट आइसकेपछि या एक्जिक्युसन फेजबाट आइसकेको जुन रिजल्ट छ त्यसलाई स्टोर गर्ने काम गर्छ रिलेभेन्ट मेमोरी युनिटमा। It is the working mechanism of microprocessor. त्यसपछि नेक्स्ट टपिक छ हामीसँग बस आर्किटेक्चर भनेर। बस भनेको पाथ, बाटो।
अब बाटो भनेको हामीले पठाएको जुन इनपुट छ र इन्स्ट्रक्सनहरू छ, त्यसपछि आएर मेमोरी होला, अनि यो डिफ्रेन्ट जुन कम्पोनेन्ट्सहरू जानुपर्छ सिपियुमा, सिपियुबाट इनपुट डिभाइसमा, आउटपुट डिभाइसमा, मेमोरीमा, यो जुन ट्राभलिङ पाथ छ बाटो, त्यसलाई हामीले चाहिँ बस भनेर भन्छौँ। कम्प्युटरमा भएको कम्युनिकेसन गर्नलाई चाहिने बाटो, पाथ वेलाई हामीले चाहिँ कम्प्युटर बस भनेर भन्छौँ। अब त्यो बस किन चाहियो भन्दाखेरि कम्पोनेन्ट्स जुन छ त्यो कम्पोनेन्टहरूको बिचको एकअर्कामा चाहिँ डाटा, एड्रेस र कन्ट्रोल सिग्नलको एक्सचेन्ज गर्नको लागि या ट्राभल गर्नको लागि we require the bus for the working mechanism. र सिम्पली यसमा चाहिँ फिजिकल कनेक्सन, त्यसपछि आएर त्यो तारले या सर्किटले बनाएको हुनसक्छ। त्यसपछि जुन कम्पोनेन्ट्सहरू छ हामीसँग कम्प्युटर सिस्टमको, त्यो कम्पोनेन्ट्सहरूको बिचमा कम्युनिकेसनको लागि युज हुने सर्किट या सिग्नलको ट्राभलको लागि युज हुने बाटो, पाथलाई हामीले चाहिँ बस आर्किटेक्चर भनेर भन्छौँ। There are three types of buses. फिगरमा पनि तपाईँ देख्न सक्नुहुन्छ। कम्प्युटरमा बस आर्किटेक्चर भनेको चाहिँ सिपियु, मेमोरी र आइओ डिभाइसेसहरूमा कम्प्युटर सिग्नल, त्यसपछि आएर एड्रेसहरू इन्स्ट्रक्सनको अथवा डाटाको र डाटा आफैमा हो, त्यो तिनवटाको लागि एक्सचेन्ज गर्नु पर्यो भने, कम्युनिकेट गर्नु पर्यो भने we require the bus and there are three types of buses: address bus, data bus and control bus. Address बसमा चाहिँ यसले के गर्छ, मेमोरी एड्रेसलाई ट्रान्सपोर्ट गर्छ, सिपियुलाई चाहिन सक्छ डाटा र इन्स्ट्रक्सन रिड र राइट गर्नको लागि, फेच इन र फेच आउट गर्नको लागि। अब डाटा कहाँ छ त अथवा इन्स्ट्रक्सन कहाँ छ त्यो सबैको एड्रेस हुन्छ, त्यो एड्रेसलाई होल्ड गर्ने या ट्रान्सपोर्ट गर्ने पाथलाई हामी एड्रेस बस भनेर भन्छौँ। Address bus is unidirectional, single one way डाइरेक्सनमा डाटाको फ्लो हुन्छ यसमा। अनि यसमा चाहिँ कतिवटा युनिक मेमोरी एड्रेसहरू चाहिँ एड्रेस गर्न सकिन्छ भन्ने कुरो चाहिँ एड्रेस बसको साइजले डिटरमाइन गर्छ, how many unique locations can be addressed. Next one is data bus. Data बसमा चाहिँ इन्टायर जुन एक्चुअल डाटा छ त्यो डाटाको ट्रान्सफर माइक्रो प्रोसेसरबाट आइओ डिभाइस अथवा मेमोरीमा चाहिँ ट्रान्सफर हुने एक्चुअल डाटालाई क्यारी गर्ने पाथ भनेको डाटा बस हो। It transfers instructions coming from or going to the processor. त्यही भएर यसलाई चाहिँ हामी बाइडाइरेक्सनल भन्छौँ। डाटा बसमा तपाईँले यहाँ फिगरमा देख्न सक्नुहुन्छ, there are two arrows, both दुइटैतिर चाहिँ हेडेड भएको एरोजहरू छ। डाटा बस बाइडाइरेक्सनल फ्लोमा ट्रान्सपोर्ट हुन्छ। अर्को नेक्स्ट छ कन्ट्रोल बस। अब कन्ट्रोल बस भनेको चाहिँ कन्ट्रोल सिग्नल अथवा इन्स्ट्रक्सन्सहरू क्यारी गर्ने path. It is the signal carries all the signal control र carried from the processor to another hardware device. र यो पनि के हुन्छ, बाइडाइरेक्सनल हुन्छ, सिपियुबाट मेमोरी, मेमोरीबाट सिपियु अथवा आइओ डिभाइसमा चाहिँ यो पनि बाइडाइरेक्सनल फ्लो हुन्छ कन्ट्रोल सिग्नल पनि। अनि यसले अर्को के पनि गर्छ भने हार्डवेयरबाट आएको रेस्पोन्स सिग्नल, अब एउटा त रिक्वेस्ट गरिन्छ, रिक्वेस्ट पछि एक्नोलेज पनि गर्नु पऱ्यो त्यसलाई, हो त्यो एक्नोलेज गर्नु भनेको पनि रेस्पोन्स सिग्नललाई यसले चाहिँ क्यारी गर्छ या ट्रान्समिट गर्छ। In this way we have the three buses included inside the bus architecture named as address bus, data bus and control bus.